मान्छे कसरी उज्यालोतर्फ आयो, कसरी उज्यालो प्राप्त गर्यो भन्दैछु कि मैले यहीँबाट। यो उज्यालो मान्छेले यसरी प्राप्त गरेछ। पहिला चाहिँ द्यालो बाल्थ्यो अरे, त्यसपछि गाई भैँसी पाल्न थालेपछि त्यसको चाहिँ घिउबाट चाहिँ कपासको बत्ती बनाएर यो उज्यालो प्राप्त गर्यो अरे। त्यसपछि त्यसलाई पनि माटाको पाला, माटाको भाँडा प्रयोग गर्यो अरे। त्यसपछि अब आधुनिकता अझै अलि विकसित भएपछि यो तामाको अथवा चाहिँ फलामको भाँडो प्रयोग गरेर चाहिँ पाला बनाएर चाहिँ बत्ती उज्यालो प्राप्त गर्यो। त्यसपछि मट्टीतेल आइसकेपछि यो टुकीको प्रयोग गर्यो। अनि यो उज्यालो नजिकै भयो, अलि टाढा पनि देख्न पर्छ है भनेर चाहिँ फेरि यो ठडेउराको आविष्कार गर्यो। त्यसपछि फेरि यो बत्ती निभाइदियो होला हावाले, अनि लालटिनको प्रयोग गर्यो। त्यसपछि लालटिन पनि अब चाहिँ आधुनिकतामा गएर ल्याम्प प्रयोग भयो। त्यसपछि बाहिरभित्र जाँदाखेरि ल उज्यालो चाहिन्छ भनेर लाइटको आविष्कार भयो। अनि अहिले त चाहिँ बिजुलीको आविष्कार भइरहेछ। अब मैले महत्त्वपूर्ण यसलाई ठान्छु, यो उज्यालो मान्छेले कसरी प्राप्त गर्यो भन्ने। अरू त जीवन जिउने कलामा पाँचवटै वस्तु, जल, जमिन, जङ्गल, जडीबुटी र जाँगर असाध्यै महत्त्वपूर्ण छन्। यसलाई प्रयोग गरेर यसैबाट मान्छेले जीवन जिउन सक्छ।